दिल्लीमा रहेर केही दिन अघि आफ्नो घर पोख्रेबुङ ग्राम पञ्चायत 2 को साङमा चियाबारी फर्केकी एक युवतीलाई कोरोना भाइरसले संक्रमण भएको सन्देह गरिएको थियो। यसबारे समाज अनि सहयोगी हात नामक संस्थाको तत्परतामा दार्जिलिङ जिल्ला अस्पताल लगिएको थियो। उपचारको क्रममा डाक्टर एस रोयले युवतीमा कोरोनाको कुनै लक्षण नभेटिएको पुष्टि गर्दै तिनलाई यस रोगको संक्रमण नभएको बताएका छन्। यसबारे युवती स्वयं तथा सहयोगी हातका सचिव किरण पाखरिनले जानकारी गराएका छन्।
म दिल्लीबाट आएको हो। दिल्लीबाट आएर म 2 दिन आफ्नो घरमा बसेको थिएँ र मैले यस्तो र्युमरहरू फैलेको सुन्दा म हस्पिटल जानको लागि तयार भएँ। तब मैले जब गाडी पाइनँ, मैले कोही लाने मान्छे पाइनँ, त्यस टाइममा फेरि यहाँ श्री नवल बमजनज्यू अनि श्री किरण पाखरिनज्यूले मलाई दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल लानुभयो। जब त्यहाँ लगेपछि फेरि म नर्मल छु, मेरो स्वास्थ्यमा त्यस्तो केही पनि छैन भन्ने मलाई डाक्टर एस राईले सर्टिफाइड गर्नुभयो। म त्यसको बादमा फेरि पनि घरमा आइसोलेट भएर बसिरहेको छु र यो र्युमरहरूमा मतलब केही पनि एक पनि सत्यता छैन, केही ट्रुथ छैन भन्ने त्यही उसमा म हजुरहरूको अगाडि यो मिडियामा म आइरहेको छु कि मेरो यो र्युमरमा केही पनि एक पनि ट्रुथ छैन भनेर मतलब त्यही बताउनुको लागि म आफै यो भिडियो बनाइरहेको छु।
गरेर के हो भनेदेखिलाई हालैमा आएका ती बहिनी जसलाई कोरोना सङ्क्रमित भनी मान्छेहरूले उहाँलाई एउटा इङ्गित गर्ने गरिरहेका छन् र जुन भ्रामकता फैलिरहेका छन् र उहाँलाई केही दिन अगाडि यहाँ समाजको पक्षबाट उहाँलाई गएर जाँच गराउने एउटा आदेश दियो, तर उहाँलाई लैजानको निम्ति कुनै पनि गाडी, कुनै पनि वाहन या कुनै पनि व्यक्तिहरू तयार नहुँदा चाहिँ हामी दुई स्वयं नै उहाँलाई लिएर हिजो मात्र दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा गयौँ र उहाँलाई हामीले जाँचहरू गरायौँ र जाँच चाहिँ उहाँको नेगेटिभ नै आएको छ भन्नाले उहाँ स्वस्थ नै हुनुहुन्छ, उहाँ नर्मल हुनुहुन्छ, हामी जस्तै उहाँलाई त्यस्तो खालको कुनै पनि सङ्क्रमित रोग छैन भन्ने हिजो प्रुफ भएको छ। त्यसको एउटा कागज हामीले यहाँ लिएर पनि आएका छौँ। यो कागज पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ। हिजो मात्र हामीले उहाँलाई देखाएर आएका हौँ। यो डिस्ट्रिक्ट हस्पिटलबाट यहाँ हामीलाई एउटा सर्टिफाई गर्नुभएको छ कि उहाँ त्यस्तो कुनै खालको उहाँलाई त्यस्तो कुनै सङ्क्रमित छैन भनेर उहाँलाई भनिसक्नु भएको छ। र हामी के भन्न चाहन्छौँ भनेदेखिलाई यस्तो प्रकारको भ्रामकता फैलाउनुभन्दा अगाडि हामी एउटा मान्छेले सोच्नुपर्छ कि भ्रामकता फैलाउँदा फेरि ती इङ्कित व्यक्तिमाथि कस्तो प्रकारको मानसिक दबाउ पर्न सक्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ नाना भाँतीको भ्रामकताहरू फैलिरहेको छ र यस्तो खालको भ्रामकता चाहिँ दोबारा नफैलियोस् र यो भ्रामकता चाहिँ एउटा भ्रम मात्रै होस् हो भन्ने सबै सर्वसाधारणमा पुगोस् भनेर चाहिँ आज हामी मिडिया मार्फत हामी हजुरहरू समक्ष आएका छौँ। हामीले यो हाम्रो गाउँको बहिनीको विषय लिएर हामीले हेल्थलाई पनि, सुकिया हेल्थलाई पनि हामीले खबर गरेका थियौँ, सुकिया हेल्थको बडाबाउलाई पनि खबर गरेका थियौँ र बडाबाउको थ्रोबाट बिएमओलाई पनि खबर भएको थियो।
साथ एएनएमहरू।
तर उहाँहरूबाट पनि कुनै प्रकारको स्टेप नउठ्दा चाहिँ हामीलाई अति नै दुःख लागेको छ र यो स्टेप नउठ्नुको कारण के हो त्यो पनि हामीलाई यो हाम्रो साङमा रानीवन गाउँलाई चाहिँ यो हेल्थ डिपार्टले, सुकिया हेल्थ डिपार्टले, हेल्थ सेन्टरले चाहिँ जवाब दिएको हुनुपर्छ।